हेलो, गुड मर्निङ साथीहरू, यो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष माबो।
म सेसाङ लिम्बू माबो।
र सेसाङ लिम्बू माबो, हामी बाउछोरा। आज हामी बाउछोरा चाहिँ घुम्दै घुम्दै कहाँ आएको छौँ भन्दाखेरि सूर्यमार्ग धरान 13बाट हिँड्दै हिँड्दै यो हाम्रो ओसो पार्क अथवा अहिलेको यो फेमस ठाउँ श्रम संस्कृति पार्कमा हामी घुम्न आएको छौँ र आरा धरान यहाँ विभिन्न बगैँचाहरू छ। हामी बाउछोरा घुमेर फर्किनेछौँ साथी हो। भिडियोहरू हेर्दै गर्नुहोला, भिडियो हेरेर इन्जोय लिनुहोला र हाम्रो युट्युब च्यानल सन्तोष माबो भ्लग र तपाईँको सन्तोष माबो भ्लग पेज र टिकटक सन्तोष माबो 1 लाई हजुरहरूले फलो, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। मैले अहिलेसम्म कहिले पनि भनेको थिइनँ, अब चाहिँ भन्नै पर्ने अवस्था आइरहेछ। र हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटक अनि इन्स्टाग्राम पनि चेक गर्नुहोला भन्न चाहेँ। होइन छोरा? के हो, लास्ट ह्यान्डसम देख्छ छोरालाई आज।
छैन, म खाँदिनँ।
गर्लफ्रेन्ड छ जस्तो छ त यार।
छैन, सिङ्गल हो।
सिङ्गल हो?
अँ।
अस्ति चाहिँ थियो?
अस्ति थिएन, सिङ्गल हो।
अनि ब्रेकअप भयो भन्ने कुरा सुनेको त नि।
कसले भन्नु?
त्यस्तो हल्ला छ, चर्चा छ।
होइन।
अब यति ह्यान्डसम छोरोलाई कसले आँखा गाड्ने हो यार? हत्तेरिका। के साह्रो ह्यान्डसम छोरो जन्मियो होइन? हो?
खाँदैन छु।
ल, भन्दै भन्दै अब हामी अगाडि बढ्दैछौँ साथीहरू। ल, यो एरिया हामी आइपुग्यौँ। हिँड्दै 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 यो मर्निङ टाइममा एक्सर्साइज पनि भइरहेछ अनि हामी घुमिरहेछौँ। अहिले एकदम शीतल छ मौसम। अलि बिहान चाहिँ हावा सर र आइरहेछ है। ल, बोट बिरुवालाई यसरी रोप्ने कार्यक्रम भइरहेछ। बाटोहरू श्रम यो ठाउँहरू एकदम सरसफाइले टक्क भरिपूर्ण छ होइन, सरसफाइ एकदम राम्रो छ। ल, यो ठाउँहरू पार्कहरू आइपुग्यो। यो पारिपट्टि नयाँ कटेज हो, पहिला यता माथि थियो, अनि त्यहाँ गएर व्यवस्थित भएको छ है। अब अहिले गेट खोलिसकेको छैन जस्तो छ। हामी बाहिर बाहिर घुम्छौँ, भएन एकछिन पर्खेर हामी भित्र पनि छिर्छौँ, केही बात छैन। हाम्रो काम आज खासै छैन भन्दा पनि छ, भरे दिउँसोको कार्यक्रम अर्कै छ। ल, यो पुरा यो ठाउँमा आइपुग्यौँ हामी।
यहाँ पनि बस्यो।
Welcome SDS rock garden. यहाँनिर यस्तो दामी आकर्षक गेट बनाएको छ साथी हो। गेट पनि अब यहाँ अहिले चाबी रहेछ। अब एकछिनबाट यो पुल, यो ठाउँ राति झिलिमिली हुन्छ है, झिलिमिली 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 हुन्छ। बत्ती नै बत्ती जडान गरिरहेको छ। ओ my God, बवाल बवाल भइसकेको छ है भित्र त। आमामामा।
यहाँ पानी आउँछ नि।
यो नजारा, यो पाइपबाट अब धराने जनतालाई पानी खुवाउन लगाएको छ। ल हेर्नु त, पार्क चाहिँ बवाल बनाएको छ है। अब अहिले छिर्नुपर्छ यता पनि। एसडिएस रक गार्डनमा चाहिँ नयाँ बनेको संरचना यो अहिले। यो अहिले हामी पुलमाथिबाट हेर्दैछौँ। यो माथि चाहिँ बेली ब्रिज बनाएर चाहिँ, ब्रिज पनि कस्तो दामी आकर्षक है, यहाँ देख्नुहुन्छ। यो पुल पनि बवाल तरिका बनाएको छ। त्यो पारिबाट उता पानी झरिरहेछ होइन, यसो यस्तो तरिकाले त्यस्तो दामी बनाएको छ। यो माथि चिल्ड्रेन पार्क पनि रहेछ साथी हो। यो माथि धरान भनेर लेखिरहेको छ त्यो माथि। अनि यहाँ मसिनो मसिनो दामी छ। यहाँ बाघ सुतिरहेछ, बाघ, बाघ। ए, चितुवा हो कि बाघ हो यो? ल, चितुवा हो भने बाघ पनि यहाँ सुतिरहेछ एउटा मजाले। अनि त्यहाँदेखि उहाँ अजिङ्गर सुतिरहेछ यार एउटा। यो खोला, यो पुल पनि दामी आकर्षक बनाएको छ नि, बनाउँदाखेरि हुने हो नि त। ल, मेन कुरा यहाँ अजिङ्गर सुतिरहेछ, अजिङ्गर। ओहो, यसले वाम्मै बटार्यो भने त अनि एक दुईजना मान्छे आनन्द खाइदिइहाल्छ नि। अहिले चाहिँ सानो सानो ट्याक्कै बस्ने ठाउँ बनाइदिएको छ है, बवाल तरिकाले। सही छ, सही छ। यो बनाउँदाखेरि के हुँदैन भन्ने खालको उदाहरण पनि हो है साथी। यो ढुङ्गै घारी, ढुङ्गै ढुङ्गा खोला कुद्ने ठाउँ हो, तर यस्तो दामी बनिएको छ अहिले हेर्नु त, यो पाराले बनिएको छ। अनि के चाहिँ हुँदैन भन्ने उदाहरण पनि हो है। यो ढुङ्गामाथि पनि तपाईँको सुन फल्छ, पैसै पैसा हुन्छ कारण त्यो हो। अब यो अहिले पैसै पैसा भएन त, यो भित्र पस्दा पैसा तिर्नु पर्यो, त्यो ढुङ्गैमाथि पैसा छ साथी हो। ल, तर मान्छेको इच्छा शक्ति हुनुपर्दो रहेछ के। हुन त यो हेर्दाखेरि सामान्य देखिन्छ, तर यो सामान्य छैन क्या साथी हो। यसमा धेरै ऊ छ, मेहनत छ, धेरै श्रम परिरहेको छ।
तर आकर्षक बनिएको छ। यो चाहिँ तपाईँको एउटा आय स्रोतको बाटो पनि बनिएको छ र मान्छेलाई इन्टरटेनमेन्ट पनि हुने भइरहेछ है। मान्छेले अहिले 20-50 रुपियाँ तिर्न खासै ठुलो कुरा मान्दैन, किनभने आजकल मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ। मान्छेको सहरिया लाइफबाट वाक्क दिक्क लागेर यस्तो ठाउँ धेरैले मन पराउँछन्। ल, हामी पनि त्यही भएर आएको छौँ घुम्नको लागि। आउनु छोरा, बाइक आउँदैछ सारे। अब यहाँ खोलाको आवाज यस्तो मजाले सन न न न न न गरिरहेछ है। ओ my God. अब त्यहाँनिर हामी यो पुल तर्नुपर्ने हुन्छ। त्यो ढुङ्गा माथि एउटा कस्तो आकर्षक तरिकाले पुल बनाएको छ यो। यो पुल, खोलाको आवाज सुस्त गतिमा आफ्नै गतिमा चलिरहेछ साथीहरू। ल, यो पाराले त्यही भएर प्रकृति भनेको आफैमा सुन्दर हुन्छ क्या, ल सुन्दर हुन्छ। यो प्रकृतिलाई अझै कुदिएको ठाउँ हो यो। यसरी सिँगारिएको छ, कुदिएको छ, कुदेर हरेक थोक दामी दामी बनाइएको छ साथीहरूलाई। सानो भाइ पनि घुम्दैछ, हेलो हेलो कुद्दैछ कान्छा। सेसेयाङभन्दा सानो भाइ पनि आउँदैछ, अरू बच्चा हेलो हेलो। ल पाराले राति यस्तो दामी झिलिमिली हुन्छ। ल जाउँ सर, ल अहिले अलि अफ सिजन रहेछ क्यार होइन, पहिलाभन्दा अलिकति खुइलिएको छ। अब यो यसको ठ्याक्कै सिजन कहिले हुन्छ होइन। यहाँनिर कति प्रकारको छ क्या गुलाबको फुल, ल कम्ता छैन यहाँनिर।
यहाँदेखि उतादेखि यहाँसम्म।
हेर्दा हेर्दै मैले 10 11वटा चाहिँ गनिसकेँ होइन, तर कति प्रकारको छ त्यो चाहिँ थाहा छैन। यति दामी यो फुलभित्र, यो बगैँचाभित्र गुलाबकै मात्रै फुल छ साथी, जति देखिन्छ गुलाबकै मात्रै फुल छ। तर गुलाबको धेरै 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 प्रकारको छ ल, आइटमहरू चाहिँ धेरै छ। यो भित्रभित्र जताततै फुलको बगैँचै बगैँचा बगैँचै बगैँचा छ, फुलको बगैँचा बगैँचा। अगाडि बढौँ, श्रम संस्कृति पार्क यता रहेछ, जाउँ हामी पनि। भित्र ढकमक्क फुलहरू फुल्या छ। श्रम संस्कृति पार्क हुँदै यता आरा धरान जाने ठाउँ यो चाहिँ। यहाँ आएर जे होस् मान्छेलाई 2-3 घन्टा चाहिँ मजाले रमाउने ऊ चाहिँ भइसकेको छ यहाँनिर। ओ my God, यो त कस्तो दामी तरिका बनाएको छ यहाँ त। ओहो, कस्तो आकर्षक है यो चाहिँ, डिजाइन सही लाग्यो यो फुल गमला।
अस्तिको यो बोतल ढुङ्गा हो।
हेर्नु त। हेर्नु त यहाँ त फुल यो कस्तो डिजाइन सही छ। त्यो ढुङ्गा त्यसो गर्नु हुँदैन सर। यो पारा कस्तो दामी बनायो है। यो तल चाहिँ आफ्नै नर्सरी रहेछ है, यहाँनिर नर्सरी हो, ठिकै हो है। यो त आफ्नै नर्सरी गर्यो, फुल रोप्यो, बवालै हुन्छ नि त। यहाँ त के हो, एभोकाडोहरू पनि छ त हौ, आँप रहेछ। यो के हो, यो उको हो, कटहरको, लिची रहेछ, आँपहरू सबै थुप्रै रहेछ त, कोलाहरू, मसिनो मसिनो बोटो छ। अब फल्छ पो एक वर्ष दुई वर्ष बस्दैन त। श्रम संस्कृति पार्क जाने बाटो यता ल। यो घर पनि दामी बनाएको छ त ढुङ्गाको, कस्तो दामी ढुङ्गाको घर सही छ। हिँड्छ चाहिँ। ओहो, मिल्छ होला, मिल्छ। कस्तो दामी पानी हो, चिसो हो छ। ल। ओ my God, छोराले त चिसो पानीले मुख धोयो। ल वाउ, दामी हो। हो बाल छ। अहा, यहाँ पनि आकर्षक बन्दैछ नि त, हेर्नु त यो पाराले। हेट। ए, यहाँ अझै बन्दै रहेछ यार, कस्तो दामी दामी। होइन, जस बनाउनु चाहिँ खोजै हो क्या यो।
यस्तो बनाउने कार्यक्रम हुँदैन।
आमो, निकै राम्रो भइसकेछ। ओहो, पछि यस्तो बनिरहेछ होइन। श्रमदान चौतार निर्माण व्यवस्थापन रोजन आर्ट धरान मिना सिंहकोबाट हुँदा बन्दो रहेछ उहाँबाट। दामी बन्दैछ यो पार्क। ल ल जाउँ अगाडि छोरा। कस्तो डिजाइन चाहिँ सही बनाएको। यहाँ पनि अन्डर कन्स्ट्रक्सन चलिरहेछ। घुम्दै घुम्दै यो आरा धरानमा आइपुग्यौँ।
चट्टसँगले। ओहो हो हो, छोरा खुसी भएर आम्मा के हो। ओ बस्ने ठाउँ। अहिले बिहान बिहानै खासै मान्छे छैन, अनि भरे चाहिँ हुन्छ। हो खै गोल्डन फिस छ। ओ my God, कस्तो दामी दामी यार।
उता
हो रहेछ त।
चार।
ओ Golden fish. Oh my God, सुनको माछा भन्छ यसलाई। हामी बसेर हेरौँ है। नेपालीबाट सुनको माछा हो यसलाई।
गोल्डन सुन अनि
फिस भनेको माछा हो। उपर अर्को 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 माछा पनि रहेछ त्यो, के माछा हो?
लोकल नै होला।
2 4 6 8 9 वटा रहेछ त हौ। 2 4 6 8 9 वटा रहेछ। गोल्डन फिस चाहिँ 9 वटा रहेछ। अर्को फिस चाहिँ त्यहाँ एउटा छ, त्यहाँ एउटा, अर्को कहाँ हो? दुईवटा थियो त्यहाँ। ओ दुईवटा रहेछ त्यहाँ। क्या मजाले खेलिरहेछ गोल्डन फिसहरू। यो अर्को पनि सेतो खालको थुप्रै रहेछ माछा त। सेतो खालको देखिँदैन भिडियोमा, तर 3-4 वटा भएपछि देखेँ त मैले त।
दुईटा छ। भिडियोमा।
अरे मान्छेको हल्ला लुक्छ होला फेरि। ओहो, यस्तो छ यार माछाहरू। यो छ यहाँ आरा धरान। फुलहरू कस्तो मजाले है, सफा चट्टै। अन्त यो पारा छ। अनि यो सेस्याङको फेभरेट ठाउँ अरे। यो फुल कस्तो दामी फुलेको। तरिका गर्न चाह्यो भने हुन्छ क्या साथी हो, हुन्छ। ढुङ्गे हेर्नु त कस्तो दामी दामी कुर्सी टेबल। यो पाराले आरा धरान। ल उफ पर यहाँनिर चिन्डोमा पानी आइरहेछ। छोराको फेभरेट ठाउँ भन्दैछ है। त्यसो गर्नु हुँदैन छोरा, चकचक चाहिँ गर्नु हुँदैन है। तर त्यो छोरा ज्ञानी नै छ हौ, त्यस्तो चकचक गर्दैन साथीहरू चाहिँ। हुन्छ यो आरा धरान। खासमा पहिला पहिला यो ठाउँमा चाहिँ यो जुन धरान नाम बस्छ नि, आरा धरान धेरै थियो अरे क्या, रुख काट्ने मुढा काट्ने, त्यही भएर धरान आरा हटाएर धरान मात्रै नाम बस्या हो भन्ने खालको किंवदन्ती छ है साथी हो। त्यही भएर यसको यो प्रतीक बनाइएको हो भन्ने बुझिन्छ, बुझाइ छ। कस्तो सेजा मजा भइरहेछ, रमाइलो भयो, आनन्द फिल भयो होइन? छोरालाई आनन्द भएर उसलाई पढाइको प्रेसर अनि अब हरेक टेन्सन छ नि त बच्चाहरूलाई पनि अहिले, फेरि घुमाउनु ल्याउनुपर्छ। आहा, अब हामी यसो रेस्ट गर्छौँ। जाउँ यहाँ यसो रोज फुल हेर, गुलाबको फुल हेरेर आउँ सोचे। अब हामी एकछिन गुलाबको फुल हेरेर आउँछौँ फ्रेस हुनलाई। आइज छोरा, गुलाबको फुल। Talk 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 talk. गुलाबको फुल हेरौँ एकछिन। यो एक प्रकारको फुल हो यो होइन, यो अर्कै हो, यो अर्कै खालको कलर हो, यो अर्कै कलर हो, उयो अर्कै कलर हो, अनि यो अर्कै कलर हो। कति कलर छ क्या यहाँ। अब अहिले चाहिँ यो अहिले अफ सिजन भएर होला त्यति मजाले फुलाएको छैन। फेरि पुरै रेड जस्तो पनि हुँदछ। म त यहीँ देखेँ क्या यति धेरै कलर गुलाबको चाहिँ।
बाबा, आउँदैन यो।
यसरी अन्त कति कलर छ क्या यो भित्र हेर्दा गुलाबको फुल। यो एसडिबी पार्कभित्र चाहिँ गुलाबको फुल चाहिँ यति छ कि। यो चाहिँ अस्ति बनायो। यहाँ के छ छोरा? माछा छ यहाँ?
खै होला।
छैन होला माछा।
होइन होला।
माछा छैन यहाँ, यहीँ उत्पादन भएको मात्रै होला। यो भित्र गुलाबको फुल यति धेरै आइटम छ होइन। अब यो अहिले चाहिँ अलिक सिजन रहेनछ, अलिक कम्ती कम्ती छ। ल पारा छ। त्यस तर हामी भर्खर भर्खर आउँदैछौँ। के हो ए टिकट पर्दैन त्यहाँ के कुद अगाडि कुद कुद ल रनिङ हान्नु त सक्सेस लु त ल। हो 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 रनिङ रनिङ सेसा रनिङ।
अलि फ्या फ्या हुन्छ ल। यसरी ठ्याडा दामी दामी बस्ने ठाउँ रहेछ। अहिले माथि बच्चा खेल्ने ठाउँमा जाँदैछौँ हामी। त्यहाँ ऊ खेल्छु भन्दैछ बच्चा खेल्ने ठाउँमा। त्यही ल। हो, यो भित्र पनि हरियाली छ नि हौ। जस दामी बनाएको हो, मायाको चिनो। यो भित्र चाहिँ हिँड्नु चाहिँ टकटक दामी बनाएको, यो ठक ठक टक टक बनाएको, सही बनाएको छ। यतातिर आएर 2-3 घन्टा टाइम तपाईँको बिताउनु चाहिँ खासै ठुलो कुरै रहेन रहेछ। माथि माथि यताउता घुम्दा घुम्दै निकै बित्छ है साथी हो। अब हामी यता यो एसटिएस पार्कमा भित्र पस्दैछौँ। छोरा अगाडि कुद्दैछ होइन। अब यहाँ चाहिँ बच्चाहरू यता से चाहिँ यहाँ पुल यस्तो घुम्नु आएछ नि यार। यहाँ पुल कस्तो दामी छ, पोखरी रहेछ। आम्मो, यहाँ माछा त धेरै छ हौ। आम्मो, झन् धेरै छ यहाँ यता। हेट, माछाहरू कस्तो धेरै यार। आमामा, से कति धेरै छ नि यता माछा। आमामामा, यस्तो धेरै छ नि। सेसँग छक्क पर्छ। आमामामामामा दिँदैछ, आमामामा दिँदैछ, आमामामा अरे। ल, यताबाट म ब्याक क्यामेरा देखाउनु पऱ्यो। गोल्डन फिस यति धेरै रहेछ यहाँ त झन्। गोल्डन फिसहरू कति धेरै छ यहाँ त, गुट्टु टुट्टु हिँड्दैछ त हौ। त्यो माथिल्लो पनि छ सेस्याङ? माथिल्लो पनि छ? माथिल्लो पनि छ, माथिल्लो पोखरीमा? माथिल्लो पोखरीमा पनि छ अरे ल। हेरौँ, हेरौँ। ओहो, पुल पनि दामी रहेछ त नि। के हो यो? के पारा बसेको? उठ, उठ, फोहोर हुन्छ। आमामामा, झन् धेरै रहेछ यहाँ झन्। कस्तो दामी दामी माछा यार। यो बच्चा निकाल्छ, जन्मिँदा जन्माउँदै यिनीहरूले। ऊ एउटा त ठुलो रहेछ त उ त्यो, होइन? ठुल्ठुलो पनि हुँदो रहेछ त्यो त नि। त्यो राजा रहेछ त्यो चाहिँ यार। राजा रहेछ यो त चाहिँ। आमामामामा।
यो चाहिँ सानो हो।
कुन हो?
यो सबै।
अँ, उ त्यो एउटा छ, उ ठुलो। दुईटा जति ठुल्ठुलो रहेछ, ठुल्ठुलो चाहिँ। कस्तो दामी यार माछा, आमामा, अर्को कस्तो दामी। हेट। कस्तो दामी दामी माछा हौ, आमामामा। भाइ, यहाँ माछा हेर्नु हौ। हेरेको? यो हेर, माछा, माछा। गोल्डन फिसहरू। वाउ।
भित्र।
माछा, माछा, माछा। वाउ, माछा। माछा, माछा। ए, सानो बाबुहरू पनि आइरहेछ। अरू अरू घुम्न आइसक्नु भयो। यता तल्लोमा पनि छ, यहाँ तल पनि छ। त यहाँ चाहिँ अलि, त्यहाँ चाहिँ अलि मसिनो रहेछ।
यहाँ धरानको एकदम घुम्नै पर्ने ठाउँ कुन हो?
अहिले हालमा बनेको त यिनीहरू पनि हो, अनि पर पनि छ, अझै माथि भेडेटारतिर पनि छ।
भेडेटार जाने भनेको हामी जानुपर्ने।
पुगिरहनु भयो? ए।
4 दिन भइसक्यो आज।
ए, कहाँबाट आउनुभएको छ हजुर तपाईँ?
हामीहरू महोत्तरीबाट।
ए, महोत्तरीबाट है? ए, माथिल्लोपट्टि आरा धरान जानुभयो?
छैन।
माथि, माथि आरा, त्यो आराको यस्तो राखेको थियो नि अघि, त्यहाँ जानु भएन? ए, जानुभएको छैन त्यता? उँभो? सुरु यहीँ हो?
अँ, सुरु यहीँ।
अब यहाँ यसो घुम्दै जानु भने ऊ पर यो छ नि एउटा, त्यहाँ गुलाबको फुलै फुल छ। त्यहाँ घुमिसकेर निस्केर फेरि माथि जाने, माथि, ऊ माथि। त्यो पुरा त्यो आरा धरानहरू छ, राम्रो छ है त्यो धरान। अझै, अझै माथि माथि गयो दामी ठाउँ छ अझै।
हो र?
हजुर, हजुर। उँभो पनि छ। उया टोली, उया एउटा एक त्यो एउटा पस्ने, त्यहाँ गुलाबको फुलै फुल छ। त्यहाँ धेरै प्रकारको गुलाब छ त्यहाँ। अँ, त्यो गुलाबको फुल, हजुर। त्यो गुलाबको फुल यस्तो दामी दामी छ। अँ। उहाँहरू महोत्तरीबाट आउनु भएको छ बिहानै। से त, त्यहाँ नछ। आदि उता धन्नै घोच्छ, घोचिदिन्छ, लडिन्छ त्यहाँ।
झन्डै घोच्यो।
अनि यहाँ चाहिँ गोल्डन फिसहरू दामी दामी रहेछ ल। ल, अब सेसेको यहाँ चाहिँ चिल्ड्रेन पार्क छ है, धरान समाज युकेबाट बनाइदिएको रहेछ। धरान समाज यो अझै बनिने क्रम जारी छ कि यति नै होला। ल भाइ ल, कतिको सक्छ यो कान्छाले? हो यार बबाल। अब त्यहाँ उता सक्छौ पर पुग्नु? सक्छौ? सेसेले झुन्डी सक्छ? उहाँ झुन्डी न यसो छ यार। हेरिबस्छ त्यता नि। ल म पानी बोक्छु। ल है त झुन्डेर सक्छस् ल। ल ल, सेसेको पालो।
ल झुन्डिँदा उता जा, झुन्डेर उता जान। अलि पर हो, हो बास। खुट्टा टेकिहाल्यो त नि। यो कान्छाले सक्छ होला। त्यत्रो तान्छ कसले? को चाहिँ खतरा हो? यो कान्छा चाहिँ खतरा हो। आम्मामो, हो त रहेछ यार। अनि उसको त बडी मसाल त लास्ट दह्रो बन्नु पऱ्यो त त्यो पाराले त। आमामो, हो रहेछ यार। यो कान्छा पनि दह्रो रहेछ यार। निकै ल्यायो त हौ, हान्यो त हान्यो त। एकछिन मात्रै हो। सबसे सदाबार चाहिँ ऊ हो। आमामो हो। लु त लु। हो त, सकेन कान्छा त लु। पावरै रहेनछ उसको त झन्। लु कान्छा लु, ऊ कान्छालाई हान्थ्यो। हान्यो, हान्यो लु। अरे लास्ट डेन्जर रहेछ त्यो भाइ त यार। लु त लु। लु लु माथि। आमामामो। लु यो भाइ चाहिँ डेन्जर रहेछ यार। यो भाइ चाहिँ पछि स्योर युके लौरे लाग्छ यार। हट। अनि सबभन्दा सानो उही छ फेरि, उही खतरा नि। लु अर्को भाइले। लु त लु, ल ल, निकै ल्यायो ल्यायो, हान्यो हान्यो हान्यो। सक्दैन। लु त लु, ल सकेन ल, हान्यो हान्यो। ओहो, लु सकेन। आमो, यो भाइ खतरा। के नाम हो भाइ? हाँ? साहिल के छ अरे? साहिल राई। यो भाइ चाहिँ स्योर युके लहरे लाग्छ यार पछि। आमामा, बाँदर होइन, ऊ चाहिँ खतरा साहसी भाइ हो भन्नु छ, बाँदर भन्नु हुँदैन। ऊ चाहिँ यस्तो पछि खतरा गेम खेलाडी हुन्छ मान्छे। यो भाइले सकेन, ठुलो भाइ नसक्दो रहेछ उसले। यो दुईजना ठुल्ठुलो भाइ चाहिँ लोते रहेछ। नसक्ने खालको होइन? यो बच्चाको हो नि त, हामीलाई हुँदैन। ल, आफ्नो छोरा यस्तोमा खेल्दैछ, उसले के सक्छ झन्। यहाँ खेल्ने ठाउँ मजाको रहेछ, बबाल तरिकाको खोला। बच्चाहरू खेल्ने ठाउँ पनि यति यति रहेछ। भइगयो त, यति आनन्द छ। हजुर। आमामा, लु यो भाइ चाहिँ लास्ट डेन्जर रहेछ यार। उसले जस्तै खालको पनि गेम हान्दो रहेछ नि। लु यो भाइले सकेन। यो कान्छा चाहिँ डेन्जर रहेछ हौ। भाइरल हुन्छ यार यो भिडियो अब। लास्ट दौड, यो भाइ चाहिँ डेन्जर रहेछ। पक्रिजान रहेछ नि त, अरू भाइ सबै पक्रेर अनि लु, अनि आमामा। हेट। लास्ट डेन्जर मान्छे यार भाइ ल। यो पछि चाहिँ भाइ खत्रै बन्छ यार, केही न केही, केही न केही बन्छ यो भाइ ल। यो भाइ एकदम केही न केही बन्छ। सबसेमा च्याम्पियन छ यो भाइ यार, होइन? के नाम अरे? साहिल राई। साहिल राई, लास्ट डेन्जर छ भाइ है। म चाहिँ त माथि आएर रमित हेर्दैछु, तल एसटिएस गार्डन। बसेर बुच्चा बुच्चीहरू खेलिरहेछ, रमाइलो छ भनौँ न यो। खेलिरहेछ, सेस्याङ त खेलिरहेछ, अरू बच्चाहरू पिङ खेलिरहेछन्, मजा आइरहेछ हेर्दा। सेस्याङ कुद्दैछ त्यहाँ। आजलाई चाहिँ भिडियो यति नै मैले गर्न चाहेँ। यो एसटिएस पार्क, त्यहाँदेखि आरा धरान श्रम संस्कृति पार्क, हामी सबै घुमिसक्यौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र युट्युबलाई तपाईँले धेरै माया गरिदिनु पर्ने भयो। सन्तोष माबो भ्लगलाई तपाईँहरूले बढी से बढी सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गरिदिनु पर्ने हुन्छ। र तपाईँको फेसबुक पेज सन्तोष माबो भ्लग, त्यहाँ पनि तपाईँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र टिकटकमा पनि तपाईँले सेयर, लाइक, कमेन्ट गरिदिनु होला, इन्स्टामा पनि गर्नु होला भन्दै मैले अहिले भिडियोलाई अन्त्य गर्न चाहेँ। अहिलेलाई बा।